नमस्कार, न्युज इन नेपालको दैनिक बुलेटिनमा स्वागत छ। म ओमसरा घरती मगर। दैनिक बुलेटिनको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री भए बापत पार्टीलाई ओलीको मासिक 25,000, लेबी र सदस्यता शुल्क सहित 3,03,600। इन्सपेक्टरको जन्मदिन पार्टीमा बलात्कार आरोपी, एसपीको नेतृत्वमा छानबिन सुरु। बैठक नराखेपछि महानगरको बजेट तर्जुमा समितिले गरायो मेयर बालेनलाई ध्यानाकर्षण। कर्मचारीको तलब भत्तादेखि फोहोर मैला सङ्कलन र विसर्जनमा समेत प्रभाव पर्न सक्ने। गभर्नर पौडेलको सम्पत्ति 14 करोडको सेयर लगानी, 45 तोला सुन र करिब 15 लाख बराबरको हिरा रहेको समेत खुलासा। र दिपेन्द्र सिंह ऐरीले दिए प्रहरीबाट राजीनामा। 7 वर्षपछि सहायक हलदारमा बढुवा भएका थिए, त्यसको 2 वर्ष नपुग्दै छाडे जागिर। समाचार अब विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई लेबी बुझाएका छन्। उनले बुधबार पार्टी केन्द्रीय कार्यालय स्थित वित्त तथा कोष व्यवस्थापन विभागमा पुगेर पार्टीलाई लेबी बुझाएका हुन्। एमालेका नेता कार्यकर्ताहरूले प्रत्येक वर्ष सदस्यता शुल्क र लेबी बुझाउनु पर्ने प्रावधान विधानमा छ। सोही अनुसार सांसद सहित लाखको पदमा नियुक्त भएकाहरूबाट पार्टीले लेबी उठाउने गरेको छ। सोही अनुसार प्रधानमन्त्री भए बापत ओलीले मासिक 25,000 का दरले एक वर्षको लेबी बुझाएका हुन्। साथै उनले पार्टीको सदस्यता शुल्क पनि बुझाएका छन्। एमाले मासिक 300 रुपैयाँ पार्टी सदस्यता शुल्क उठाउँदै आएको छ। सोही अनुसार अध्यक्ष ओलीले पनि बुधबार पार्टी सदस्यता र लेबी तिरेको उनको सचिवालयले जनाएको छ। जसअनुसार उनले एक वर्षको 3,03,600 रकम बुझाएका हुन्। जबरजस्ती करनीको मुद्दामा सफाई पाए लगतै आरोपीले अनुसन्धान अधिकृत सँगै पार्टी मनाएको विषयमा छानबिन सुरु भएको छ। प्रारम्भिक दृष्टिकोणमै प्रहरीको आचरण विपरीतको कार्य भएको देखिएको भन्दै मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन थालेको हो। प्रमुख डीआईजी उमा प्रसाद चतुर्देवीका अनुसार छानबिनका लागि प्रहरी उपनिरीक्षक एसपी नारायण रञ्जितकारको नेतृत्वमा 3 सदस्यीय टोलीलाई जिम्मेवारी दिएको छ। आर्थिक विषयमा छानबिनका लागि भन्दै सप्तरीका एसपी ढकेन्द्र खतिवडा यसअघि नै जिम्मेवारीबाट हटाइएका छन्। यसपछि निमित्त प्रमुखको जिम्मेवारीमा रहेका डीएसपी जितेन्द्र कुमार बस्नेत आफै विवादमा तानिएका छन्। बलात्कारको मुद्दामा सफाई पाएको दोस्रो दिनमा राजविराज नगरपालिका 6 का आकाश आदर्श अनुसन्धान अधिकृत तोकिएका प्रहरी निरीक्षक मनिष श्रेष्ठसँग देखिएका थिए। उनको जन्मदिन भन्दै डीएसपी बस्नेत कोठामा पार्टी आयोजना गरिएको थियो। अनुसन्धान अधिकृतको कोठामा बलात्कार आरोपी भएको भिडियो सार्वजनिक भएपछि प्रहरीको आलोचना भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले समेत चासो देखाएको थियो। यो घटनामा प्रहरी अनुसन्धानका आधारमा सरकारी वकिलले 20 कार्तिक 2081 मा अदालतमा मुद्दा दायर गरेको थियो। 4 जेठमा जिल्ला न्यायाधीश रोमनाथ अधिकारीको इजलासले सफाई दिएको थियो। त्यसको 2 दिनपछि अनुसन्धान अधिकृतसँगै उनी बर्थडे पार्टी मनाइरहेको तस्बिर सार्वजनिक भएको थियो। एक महिना अघिकै घटना भए पनि हालसम्म यो विषय सार्वजनिक भएपछि छानबिन सुरु भएको हो। इन्सपेक्टर श्रेष्ठको यसअघि नै चितवनमा सरुवा भइसकेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हत त्यागेर संसदीय कार्यवाहीमा सहभागी बन्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आग्रह गरेका हुन्। संसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मेरो गोरुको 12 टक्का भने झैं हट गरिरहेको जिकिर गरेका छन्। रासोपा र राप्रपाको कदम सोह्रौं आना गलत रहेको उनको भनाइरहेको छ। समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई अट्काउन नहुने पनि उनले बताएका छन्। छानबिन समिति स्वीकार गरेर छानबिन समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा त्यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने बताएका छन्। सरकारले सरकारका पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ, जसमा रासोपा र राप्रपाले असहमति जनाएका छन्।
काठमाडौँ महानगरपालिकाले निर्धारित समय असार 10 मा बजेट ल्याउन नसकेपछि बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर बालेन शाहको ध्यानाकर्षण गराएको छ। मंगलबार राति अनौपचारिक रूपमा बसेको बजेट तर्जुमा समिति बैठकले मेयर शाहलाई बजेट ल्याउने विषयमा व्यवस्था नगर्न र गम्भीर बन्न ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। सो निर्णयबारे बुधबार बिहान औपचारिक रूपमै मेयर शाहको ध्यानाकर्षण गराइएको समितिका सदस्य सचिव सुमित्रा लामिछानेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मेयर बालेनले नै आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न पहल नगरेपछि काठमाडौँ महानगर समयमा बजेट ल्याउनबाट चुकेको आरोप पनि बजेट तर्जुमा समितिले लगाएको छ। महानगरकै प्रवक्ता नवीन मानन्धरले पनि मेयरबाट पहल नभएको बताएका छन्। पुरानो बस पार्कको भ्युटारको विषयमा अनियमितताको आरोप लगाएर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमै रोक लगाएका थिए। पछि सरकारले पुनः गुरागाईलाई महानगर पठाएको थियो। त्यतिबेला वडाध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई कार्यालय प्रवेश गराएपछि मेयर बालेन बैठक र छलफलमा सहभागी छैनन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनले शेयर बजारमा मात्रै 14 करोड माथिको लगानी गरेको राष्ट्र बैंकमा पेश गरेको सम्पत्ति विवरणले देखाएको छ। सार्वजनिक विवरण अनुसार सानिमा बैंकमा 2 करोड 44 लाख बराबरको शेयर लगानी हुँदा सानिमा मिडल तमोर हाइड्रोमा 1 करोड 88 लाख, संयुक्त ऊर्जा हाइड्रो पावरमा 5 करोड, चितवनको इनर्जी लिमिटेडमा 2 करोड 50 लाख, सानिमा my हाइड्रोमा 92 लाख रुपैयाँको शेयर लगानी देखिएको छ। पौडेलले पत्नी प्रतिभा शर्माको नाममा पनि ग्लोबेको प्रालीमा 37 लाख 50 हजार बराबरको शेयर लगानी गरेका छन्। त्यस्तै पौडेलको 3वटा बैंक खाता र श्रीमतीको 3वटा बैंक खातामा करिब 20 लाख रुपैयाँ मौजात रहेको विवरणमा खुलाइएको छ। उनले सानिमा बैंककै खातामा 13,23,000, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा 2,59,000 र सानिमा बैंककै डलर खातामा 66 डलर रहेको खुलाएका छन्। त्यस्तै श्रीमतीको नाममा सानिमा बैंकमा 12,000, प्रभु बैंकमा 4,73,000 र सानिमा बैंकको डलर खातामा 4400 रुपैयाँ रहेको उल्लेख गरेका छन्। यो बाहेक गभर्नर पौडेलले 45 तोला सुन र करिब 15 लाख बराबरको हिरा रहेको समेत खुलाएका छन् भने श्रीमतीको नाममा काठमाडौँ र चितवनमा घर जग्गा रहेको विवरण सार्वजनिक गरेका छन्। गभर्नर पौडेलले आफ्नो सम्पत्ति सो आर्जन र पैतृक स्रोतबाट आर्जन भएको उल्लेख गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थनबारे चाँडै संसदीय दलको बैठकले निर्णय गर्ने बताएका छन्। कार्यकारिणी समितिको बैठकले निर्देशन दिएको भए पनि दलको बैठकले अहिलेसम्म निर्णय नगरेको बताएका हुन्। सरकार गठन हुँदाको बाचा एक वर्षसम्म पनि केही पूरा गर्न नसकेको आरोप लगाएका छन्। दुई ठूला पार्टी मिलेर बनेको सरकारले मुलुकलाई गति दिन नसकेको, जनतालाई डेलिभरी दिन नसकेको अध्यक्ष यादवको बुझाइरहेको छ। सरकारले प्रतिबद्धता अनुसार सुशासन, संविधान संशोधन, अर्थतन्त्रमा सुधार, भ्रष्टाचार नियन्त्रणको काम गर्न नसकेको बताएका छन्। उनले आफू प्रतिपक्षमा गएर बसे पनि विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग पनि सहकारी नहुने बताएका छन्। अब विदेशका खबर। भारतीय वायुसेनाका समूह कप्तान शुभांश शुक्ला 40 वर्षपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS यात्रा गर्ने पहिलो भारतीय बनेका छन्। उनले स्पेसएक्सको ड्रागन विमान मार्फत प्रक्षेपण गरिएको अक्सियम 4 मिसनका लागि अन्तरिक्ष यात्रा गरेका हुन्। शुक्ला नेतृत्वको अन्तरिक्ष यान बुधबार 2025 जुन 25 दिउँसो 12:01 सफलतापूर्वक प्रक्षेपण भएको हो। विभिन्न प्राविधिक कारणले पटक पटक स्थगित गरिएको उडान यसपटक सफल भएको हो। उत्तर प्रदेशको राजधानी लखनऊमा 1985 अक्टोबर 10 मा जन्मिएका शुक्ला हाल भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको गगनयान मिसनका लागि छनौटमा परेका 4 अन्तरिक्ष यात्री मध्ये एक हुन्। शुक्लासँगै अमेरिकी अन्तरिक्ष यात्री तथा मिसन कमान्डर पेगी हिटसन, पोल्यान्डका सोलाबोस उर्जान्स्की विस्निवेस्की र हंगेरीका तिबोर कापु अक्सियम 4 मिसनमा सहभागी भएका छन्। प्रक्षेपण अघि शुभांशु शुक्लाले आफ्नो मिसनले भारतका युवाहरूलाई प्रेरणा मिल्ने आशा व्यक्त गरेका थिए।
र न्युज इन नेपालको अन्त्यमा खेल खबर। क्रिकेटर दिपेन्द्र सिंह ऐरीले प्रहरीबाट राजीनामा दिएका छन्। प्रहरी सहायक हलदार पदमा रहेका उनले केही दिनअघि राजीनामा दिएका हुन्। दिपेन्द्रको राजीनामा स्वीकृति भएको नेपाल प्रहरीको केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले पुष्टि गरेका छन्। चीनमा सम्पन्न 19औं एसियन गेम्समा क्रिकेटरको T20 तर्फ 6 छक्का हानेर विश्व रेकर्ड कायम गरेपछि उनले प्रहरी जवानबाट सहायक हलदारमा विशेष बढुवा पाएका थिए। उनले 2080 असोजमा बढुवा पाएका थिए। 2073 सालमा नेपाल प्रहरीको जवानमा भर्ना भएका ऐरी 7 वर्षपछि सहायक हलदारमा बढुवा भएका थिए। त्यसको 2 वर्ष नपुग्दै उनले पुलिसको जागिर छोडेका हुन्। उनले घरेलु क्रिकेटरमा नेपाल पुलिस क्लबको कप्तानी गर्दै आएका छन्। उनकै कप्तानीमा पुलिसले घरेलु क्रिकेटमा दबदबा कायम राख्न सफल भएको छ। हवस् त, दैनिक बुलेटिन आजलाई यति नै। तपाई www.newsinnepal.com तथा फेसबुक मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नमस्कार।